केपी शर्मा ओलीको लागि पनि अब यो स्पष्ट रूपमा अब लोकतान्त्रिक प्रक्रिया अन्तर्गत चाहिँ प्रतिस्पर्धा हुँदै गर्दाखेरि केपी ओलीको लागि चाहिँ त्यो एउटा थ्रेट हुन सक्छ कि सक्दैन, चुनौती हुन सक्छ कि सक्दैन अहिलेको यो 11औं महाधिवेशन?
अब यसो छ, मान्छे चाहिँ संस्थान के अरे संस्थापनमुखी हुन्छ हेर्नुहोस् है।
आहा
संस्थापनको विरुद्धमा जाने धेरै थोरै मात्रै हुन्छन् क्या यो संसारमा। कहिले काहीँ जान्छ संस्थापनको विरुद्ध, जस्तो 46 सालको मुभमेन्टमा संस्थापन विरुद्ध गयो मान्छे होइन, त्यस्तै 62 63को मुभमेन्टमा गयो संस्थापन विरुद्ध।
आहा
अब अहिले जेनजी आन्दोलन भनौँ, जेनजी आन्दोलन त 23 गतेको मात्रै हो, 24 गतेको आन्दोलनलाई आन्दोलन भन्नै मिल्दैन, त्यो त तोडफोडै हो होइन।
ओहो
त्यसो भएर 23 गतेको चाहिँ उनीहरूका मागहरू हुन्, त्यो माग पुरा गर्ने कुरा छँदैछ। त्यसले गर्दाखेरि उहाँले यो पृष्ठभूमिमा उहाँले नैतिक दायित्व लिनु पर्ने। जस्तो उदाहरण स्वरूप तपाईँको चाहिँ कीर्तिनिधि विष्टले 2030 सालमा सिंहद्वारा जल्द राजीनामा दिए, वीरेन्द्रले चाहिँ नदेऊ तिमीले आगो झोस्या होइन भन्दा पनि मेरो नैतिकता छ हजुर भनेर राजीनामा दिए होइन। त्यस्तै उहाँले बाध्य भएर राजीनामा, अगाडि नै राजीनामा दिए हुन्थ्यो नि, शेरबहादुरलाई छोडिदिया भइहाल्थ्यो, जेनजी मुभमेन्ट हुन्छ भने थाहा बाहिर एकदम छँदै थियो।
अह।
त्यो पनि गर्नु भएन भने अहिले नैतिक दायित्व लिएर चाहिँ नयाँ मान्छेलाई उहाँले चाहिँ जसलाई भने पनि भनौँ न अरू अलि राम्रा खालका योग्य जुन अब अलिकति नन करप्ट मान्छेलाई अध्यक्ष दिने, आफू अभिभावक भएर बस्ने मेरो सुझाव हो केपी ओलीलाई।